फेरि पनि नमस्कार। म चाहिँ मुक्तिनाथ झा। मेरो ब्याकग्राउन्ड चाहिँ एग्रिकल्चरल रिसर्च हो र अहिले यो टिममा हामी डिफ्रेन्ट आठवटा अर्गनाइजेसनका थियौँ। म चाहिँ आफै एग्रिकल्चर ब्याकग्राउन्ड परेँ। अर्को माइन सेक्टरका हुनुहुन्छ, अर्को भनेको हाम्रो आइएनजिओतर्फ वर्ल्ड फुड प्रोग्रामका साथी, त्यस्तै चाहिँ नार्मिनका साथी हुनुहुन्थ्यो, त्यस्तै हाम्रो नेपाल सशस्त्र प्रहरी र नेपाल प्रहरीका साथीहरू र अर्को एलएमटिसीबाट आउनुभएको सरहरू चाहिँ उहाँहरूको बिहाफमा चाहिँ म यो प्रेजेन्ट गर्न जाँदैछु। हामीलाई प्रोभाइड गरिएको क्वेसन अनुसार चाहिँ यो गभर्मेन्ट अर्गनाइजेसनमा अहिले कुन कुन सेक्टरमा युज हुँदैछ ड्रोन चाहिँ र पोटेन्सियल युजहरू के के छन् डिफ्रेन्ट सेक्टरमा, त्यो थियो। र अर्को भनेको जुन युज गर्दै गर्दाखेरि ड्रोन चाहिँ त्यसका लिमिटेसन्स र च्यालेन्जेसहरू के के चाहिँ हामीले फेस गर्दैछौँ र प्रोबेबल सोल्युसन चाहिँ के हुनसक्छ भन्ने चाहिँ हामीलाई चारवटा थिमेटिक चाहिँ क्वेसन उहाँहरूले प्रेजेन्ट गर्नुभएको थियो। त्यो भएर म सेक्टर वाइज नै कतिपय कुराहरू चाहिँ कमनै आएको छ। यो एप्लिकेसनको हिसाबले सबै सेक्टरमा करिब करिब न्यू नै छौँ। गभर्मेन्ट अर्गनाइजेसनहरू चाहिँ हरेक सेक्टरमा चाहिँ सुरु गरेका छौँ, तर त्यसका लिमिटेसन्सहरू छन्। त्यो भएर अलिक सेक्टर वाइज चाहिँ म एक्सप्लेन गर्दै गएँ। एग्रिकल्चर सेक्टरको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यति धेरै चाहिँ प्रयोगमा आइसकेका छैनन्। एग्रिकल्चरल रिसर्चमा हेर्ने हो भने हामीले भर्खरै भर्खरै चाहिँ ड्रोनतिर सिफ्ट हुन खोज्दैछौँ अहिले। त्यसको लागि चाहिँ हामीले ड्रोन चाहिँ प्रोक्योरमेन्ट फेजमा छौँ अहिले। लास्ट इयर पनि नोटिस गरेका थियौँ, सकेनौँ गर्न। त्यसका लिमिटेसन्सहरू आफ्नै छन्। युज गर्ने क्रममा चाहिँ अहिले केही प्राइभेट सेक्टरहरू चाहिँ हामी चाहिँ यो नेपाल कृषि अनुसन्धान परिषदसँग बिचबिचमा चाहिँ डेमोन्स्ट्रेसनको लागि चाहिँ खुमलटारमा र हाम्रो राष्ट्रिय मकै अनुसन्धान कार्यक्रम चितवनमा छ, दुई ठाउँमा चाहिँ पुग्नु भएको थियो। हामीले चाहिँ यो हर्बिसाइड्स एप्लिकेसनमा चाहिँ ड्रोनको प्रयोग गऱ्यौँ चाहिँ डेमोन्स्ट्रेसनको रूपमा, त्यसलाई रिसर्चको रूपमा नबनाउँ, डेमोन्स्ट्रेसन गऱ्यौँ र प्रिलिमिनरी चाहिँ यदि फिडब्याक सोध्नुहुन्छ भने राम्रै चाहिँ देखिन्छ ठाउँ ठाउँमा, त्यसको स्कोप चाहिँ देखियो। खुमलटारकै केस हेऱ्यौँ भने हामीले चाहिँ यो राइस एरिया म्यापिङमा चाहिँ हामी काम गर्दैछौँ त्यसमा र त्यसको भ्यालिडेसनमा चाहिँ हामी ड्रोन युज गर्ने चाहिँ तयारी गर्दैछौँ। जस्तो कि राइसको एरिया चाहिँ जुन हामी सार डाटाबाट जुन ल्याउँदैछौँ, त्यो आइसकेपछि त्यसको भ्यालिडेसन कसरी गर्ने त, त्यसको लागि चाहिँ हामी ड्रोनको प्रयोगमा जाँदैछौँ। अब ठिक छ, सुनिन्छ होला सायद, मेरो स्वर ठुलै छ। अर्को भनेको अब त्यसको पोटेन्सियल युज चाहिँ धेरै नै छ एग्रिकल्चर सेक्टरमा भन्ने हो भने चाहिँ हामी रियल टाइम क्रप हेल्थ एसेसमेन्टको काममा चाहिँ यसको चाहिँ राम्रै स्कोप देखिन्छ। अघि पनि सरहरूले सेयर गर्दै हुनुहुन्थ्यो, अहिले स्ट्यान्डिङ क्रप राइसकै हेऱ्यो भने अब यो जिङ्कको डिफिसियन्सीले जुन डिजिज देखाएको छ, त्यसको मोनिटरिङ चाहिँ हामी गर्न सक्छौँ रियल टाइममा ड्रोनको युज गरेर, एउटा त्यो छ। अर्को भनेको ड्रट एसेसमेन्टको कुराहरूमा पनि चाहिँ हामी काम गर्न सक्छौँ। अर्को अब मिनिस्ट्री अफ एग्रिकल्चरको साथीहरू कोही हुनुहुन्न, तर हाम्रो नेपाल सरकारले क्रप इन्सुरेन्सको कार्यक्रम ल्याएको छ, त्यो चाहिँ रियल टाइम एसेसमेन्ट कसरी गर्ने त, त्यो क्लेम गर्दाखेरि त्यसको कतै त क्रस चेक चाहियो, त्यसमा चाहिँ ड्रोन टेक्नोलोजी चाहिँ प्रोबेबल चाहिँ देखिन्छ एउटा त्यो। अब च्यालेन्जेस र त्यसको सोल्युसन्समा एकैचोटि कमनै छ, धेरै कुरा म सेयर गर्छु पछि सरहरूलाई। अर्को भनेको माइन सेक्टरमा साथीहरूले चाहिँ यो माइन एरिया म्यापिङको काममा चाहिँ उहाँहरूले चाहिँ ड्रोनको टेक्नोलोजी चाहिँ स्टार्ट गर्नुभएको छ उहाँहरूले पनि, तर त्यसको व्यापक प्रयोग चाहिँ भइसकेको छैन, त्यहाँ पनि डेमोन्स्ट्रेसनकै रूपमा चाहिँ काम भएको देखिन्छ। अर्को भनेको हाम्रो वर्ल्ड फुड प्रोग्रामका साथीहरूले सेयर गरे अनुसार चाहिँ यो इमर्जेन्सीको बेलामा त्यतिखेर चाहिँ यो ड्रोन टेक्नोलोजी चाहिँ यो के हुनसक्छ कि त्यो म्यापिङको लागि भयो अथवा फ्लड प्लेन जोनेसन अन्तर्गत चाहिँ कति चाहिँ भ्याकुएसन गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै चाहिँ यो ड्रोनको प्रयोग चाहिँ अब मेडिसिन ट्रान्सपोर्टेसन अघि पनि सरहरूले प्रेजेन्ट गर्नुभएको छ, त्यस्ता कामहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ। अब अर्को यो नेपाल सशस्त्र प्रहरीका सरले चाहिँ राम्रै कुराहरू देखाउनु भएको छ। उहाँहरूले चाहिँ ड्रोन चाहिँ प्रयोग गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ खासमा सर्भिलेन्सको रूपमा काम त्यसको प्रयोगमा ल्याउनु भएको छ भने कतिपय भिभिआइपीको यो भिजिटको केसमा पनि उहाँहरूले ड्रोनको चाहिँ प्रयोग गर्नुभएको रहेछ र उहाँहरूको चाहिँ पोटेन्सियल युजको हिसाबले एउटा चाहिँ बोर्डर मोनिटरिङको कुरा चाहिँ अगाडि ल्याउनु भएको छ। तर हाम्रो रेगुलेसनले चाहिँ त्यो दिँदैन, सायद 5 किलोमिटरको रेन्ज चाहिँ केही मेन्सन गरिएको छ। त्यो भएर त्यस्ता कुरा। अर्को पनि उहाँहरूले चाहिँ एउटा यो पिलर मोनिटरिङको चाहिँ जो अब जहाँ इभन नेपाल भारतकै सिमानाको कुरा गऱ्यौँ भने पिलर मोनिटरिङका कामहरूमा पनि युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ राख्नु भएको छ। त्यस्तै नेपाल प्रहरीका साथीले पनि चाहिँ यो सर्भिलेन्सको कामहरूमा चाहिँ यो ड्रोन टेक्नोलोजी प्रयोग गर्न सकिन्छ, पोटेन्सियल छ र उहाँहरू चाहिँ स्टार्ट पनि गर्नुभएको रहेछ। यो चाहिँ त्यस्तै चाहिँ मैले छुट्याएँ भने यो अर्को एलएमटिसीका साथीले चाहिँ अब उहाँहरू ट्रेनिङमा चाहिँ लाग्नु भएको छ, तर ड्रोन टेक्नोलोजीमा गभर्मेन्ट अफिसियलहरूको पनि क्यापेसिटी बिल्डिङमा अलिकति नपुगेको देखिन्छ। त्यस्तै चाहिँ हाम्रो डाटा म्यानेजमेन्ट सिस्टम छ, त्यो पनि अलिकति इथिकल ग्यापहरू देखिएको छ उहाँहरूको फिडब्याकले गर्दा एलएमटिसीको। त्यही कुराहरू चाहिँ हामीले यहाँ प्रेजेन्ट गरेका छौँ। अब चाहिँ च्यालेन्जेसको कुरा गऱ्यौँ भने अघि सरले पनि यो हाम्रो पोलिसी लेभल च्यालेन्जेस सबभन्दा ठुलो समस्या छ। अब अघि प्राइभेट सेक्टरका साथीहरूले चाहिँ पनि क्वेसन उठाउनुभयो पोलिसी लेभलको। साँच्चै ट्रुली स्पिकिङ हामी चाहिँ एन्सर दिने कन्डिसनमा हुँदैनौँ, हामी गोलमोल घुमाउँछौँ। तर भएको छ त 72मै हामी एउटा कार्यविधि आएर ड्रप गरेर 75मा बनायौँ अनि अहिले हामी 80मा छौँ भनेर ठाउँ थियो। ठिक छ, एक्ट जुन लेजिस्लेटिभ प्रोसेस छ त्यो चाहिँ लामो छ, तर पोलिसी त मिनिस्ट्रीको अधिकार क्षेत्रमा पर्छ नि त। त्यसमा त हामी काम गर्न सक्थ्यौँ, ड्रोन युज पोलिसी के छ भनेर नेपाल सरकारको भन्नाले पोलिसी लेभलको ग्यापहरू चाहिँ देखिन्छ। त्यसमा चाहिँ अलिकति हामी एकाउन्टेबल छैनौँ कि अलिकति भागे जस्तो चाहिँ आफै पनि गभर्मेन्ट सेक्टरको भएर त्यो अलिकति ग्याप देखेकै हो। र अर्को भनेको यो प्राइभेट सेक्टरको प्रेजेन्टेसनहरू पनि साथीहरूले अब उहाँहरूले धेरै चाहिँ नेचुरल डिजास्टर म्यानेजमेन्टका काममा यसको प्रयोगको लागि कुरा गर्नुभएको छ, तर गभर्मेन्ट एजेन्सीसँगको अलिकति कोअर्डिनेसन ग्याप छ कि अलिकति ग्याप नै देखिएको छ गभर्मेन्ट एजेन्सी र प्राइभेट सेक्टरको। अब यसको धेरै कारणहरूमध्ये हामीले चाहिँ हाम्रो टिमले चाहिँ के छलफल गर्दै थियौँ कि यो हाम्रो सिभिल एभिएसन भयो र मिनिस्ट्री अफ होम एफेयर्स दुईटाले साँच्चै अब यो ड्रोनको सर्भिस प्रोभाइडरहरू कोही छ कि छ भने त्यसको लिस्टिङ त गर्नु पर्यो, त्यो रोस्टर सूची त सबैलाई एभाइलेबल हुनु पर्यो त्यस्तो कुराहरू, अथवा रजिस्टर्ड पाइलट को हो त त्यो लिस्ट पनि थाहा छैन। मानौँ कि हामी चाहिँ म आफै पनि अबको 1-2 महिनामा हामी चाहिँ ड्रोन चाहिँ लिँदैछौँ, but I don't know how to use भन्नाले त्यसलाई अपरेट गर्न चाहिँ मलाई थाहा छैन भने त्यो यदि खोज्नु पऱ्यो भने इभन कन्सल्टिङ सर्भिसको लागि पनि त कतै त्यो रोस्टर लिस्ट चाहियो चाहिँ भन्नाले त्यो चाहिँ नागरिक उड्डयन र हाम्रो चाहिँ government agency MO ministry of home एफेयर्सले त्यो रोस्टर लिस्ट चाहिँ निकालिदिनु पऱ्यो कि साँच्चै चाहिँ यो ड्रोनको चाहिँ अपरेटरहरू को को हुनुहुन्छ, त्यस्तै चाहिँ सर्भिस प्रोभाइडरहरू को को हुनुहुन्छ। र अर्को अघि प्राइभेट सेक्टरको साथीले जुन क्वेसन राइज गर्नुभयो, हामीले कुनै कुरा बनाउँदैछौँ, आफै बिल्डअप गर्दैछौँ भने त्यसको टेक्नोलोजी रेजिस्ट्रेसनको प्रोसेसलाई त गाह्रो छैन। टेक्नोलोजी रजिस्ट्रेसन गरेर आफ्नो कपिराइट लियो भने त मलाई लाग्छ अलिकति सहज हुन्थ्यो नि त। तर टेक्नोलोजी रजिस्ट्रेसन काम पनि त्यत्तिकै नै अलिकति कम्प्लेक्स बनाइएको छ हाम्रो केसमा। त्यो कुराहरूलाई चाहिँ हाम्रो सम्बन्धित स्टेक होल्डर हुनुहुन्छ भने ध्यान दिनुहोला। अर्को केस भनेको एउटा अर्को क्वेसन थियो यसमा कि यो ड्रोन कोरिडोरको कुरा हुँदै थियो है, त्यो कता के गर्न सकिन्छ भन्ने कुरा हाम्रो टिमले छलफल गर्दै गर्दाखेरि अब यो एरियल रुट नभएको सेन्टर लेभलमा पनि ठाउँ खोज्न सकिन्छ जस्तो लाग्छ, त्यस्तो गाह्रो काम होइन। अर्को के देखिन्छ भने रिमोट एरियामा पनि अथवा नेपालमा पनि त कतिपय एयरपोर्टहरू यस्ता सञ्चालनमा छैनन् पनि देखिन्छन्, त्यसको स्तरोन्नतिको कुरा हुन्छ तर सञ्चालनमा छैन। त्यस्ता एरियाहरूलाई चाहिँ ड्रोन कोरिडोरको रूपमा युज गर्न सकिन्छ कि त्यस्तो कुराहरूमा अलिकति हामीले ध्यान दिनुपर्छ जस्तो देखिन्छ। र समग्रमा अलिकति म यदि यो प्रेजेन्टेसनलाई अलिकति कन्क्लुड गऱ्यौँ भने अलिकति कोअर्डिनेसन ग्याप चाहिँ देखिन्छ नै। अब government organization plus private organization त्यो अलिकति कोअर्डिनेसन ग्याप छ, त्यसलाई चाहिँ अलिकति इम्प्रुभ गर्नै पर्ने देखिन्छ। त्यस्तै चाहिँ पोटेन्सियल युज चाहिँ व्यापक छ, यसमा शङ्का छैन। हामीले चाहिँ त्यसको युज गऱ्यौँ भने अलिकति इफेक्टिभ र प्रभावकारी पनि हुनसक्छ। र यो च्यालेन्जेस र सजेसन ओभरअल चाहिँ कोअर्डिनेसनको कुरा भयो, लिगल फ्रेमवर्कको कुरा भयो, यस्ता कुराहरू चाहिँ यदि हामी सर्ट आउट गऱ्यौँ भने मलाई लाग्छ यो ड्रोनको चाहिँ एप्लिकेसन चाहिँ वाइडर नै हुँदै जान्छ जस्तो लाग्छ हामीलाई। अहिले मैले यतिकैमै कन्क्लुड गरेँ। केही छुट्याएको छ भने साथीहरूले भन्नु होला है, मैले छुट्याएकै छ भने है। अर्को भनेको सरी है, अर्को हाम्रो फरेस्ट्रीका साथी हुनुहुन्छ, उहाँले चाहिँ यो इभेन बफर फरेस्ट सेक्टरमा चाहिँ बफर जोन चाहिँ आइडेन्टिफाई भएको हुन्छ, तर बफर जोनको भित्र पनि कुन सेन्सिटिभ एरिया हो र कुन सेन्सिटिभ एरिया छैनन् भन्ने कुराको मोनिटरिङ चाहिँ मलाई लाग्छ ड्रोन टेक्नोलोजीले चाहिँ हेल्प गर्छ भनेर उहाँले कुरा राख्नु भएको छ चाहिँ यस प्रेजेन्टेसनमा। Thank you है। ए ओके।
एज ए INGO या ह्युमेनिटेरियन अर्गनाइजेसनलाई रिप्रेजेन्ट गर्दै गर्दा म एउटा कुरो चाहिँ सरहरूलाई सल्लाह दिन चाहन्छु। हाम्रो फ्लाइट पर्मिसन लिँदाखेरि चाहिँ नर्मल प्रोसिजर हाम्रो लामै जान्छ, तर ह्युमेनिटेरियन कन्टेक्समा या इमर्जेन्सी कन्टेक्समा हामी 3-4 दिनसम्म कुर्न सक्दैनौँ। केही कुनै उपाय छ भने त्यसलाई अलिक सर्टनिङ गर्ने वा नेपाल आर्मीलाई सँगै राखेर या नेपाल पुलिसलाई सँगै राखेर एपिएफलाई सँगै राखेर हाम्रो पाइलट रेजिस्टर्ड पाइलट छ हामीसँग र हामीले उडाउन चाहन्छौँ भने त्यसलाई चाहिँ इमिडिएटली सबभन्दा चाँडो हुन सक्ने जुन प्रोसिजर छ एउटा प्रोसिजर निकाल्ने, त्यसलाई कतै लेख्ने, लिखित रूपमा पास गरेर त्यो एउटालाई चाहिँ फर्मुलेसन या इम्प्लिमेन्टेसनमा लिएर आउनु पऱ्यो।
त्यही पोलिसीले फर्मुलेसन गर्ने बेलामा चाहिँ हाम्रो अब्जेक्टिभ के हो ड्रोन युजको चाहिँ कुनै ठाउँमा चाहिँ अब जस्तो उहाँले सरले सेयर गर्नुभयो त्यस्तो ठाउँमा त अलिकति फ्लेक्सिबल टाइपको चाहिँ पोलिसी हुनै पर्ने हुन्छ। हरेक ठाउँमा चाहिँ कम्प्लेक्स बनाएर चाहिँ त्यसको युटिलिटी बढ्ला जस्तो देख्दैन, तर अब्जेक्टिभ के छ त्यो अब्जेक्टिभ अनुसारको चाहिँ व्यवस्थापन चाहिँ ड्रोन युजको चाहिँ हुनुपर्ने देखिन्छ सरको भनाइअनुसार। त्यही त नि। अर्को चाहिँ हामीले यो इकोसिस्टमको लागि एउटा चाहिँ ड्रइङको लागि भन्नुभएको थियो सरहरूले, हामीले वर्कआउट गर्ने क्रममा एकैछिन है, यो ड्रइङको पनि अब्जेक्टिभ त्यही थियो, कोअर्डिनेसन चाहिँ अलिकति हुनुपर्ने नै देखिन्छ। जस्तो कि प्राइभेट सेक्टर भयो, एकाडेमिक्स भयो, पब्लिक सेक्टर भए, त्यसका applications wide range of applications छ, तर कोअर्डिनेसन चाहिँ हुनै पर्यो। मानौँ कि अब एउटा सेक्टरले यदि अपरेटिङमा यदि राम्रो दखल राख्छ भने अर्को सेक्टरलाई कुनै न कुनै हिसाबले हेल्प गर्न सक्छन्। जस्तो म आज चाहिँ अब ड्रोनमा सिफ्ट हुँदैछ भने त्यो अपरेटरको लागि मलाई एकाडेमिक सेक्टरले हेल्प गर्न सक्छ कि प्राइभेट सेक्टरले हेल्प गर्छ, त्यो कोअर्डिनेसन चाहिँ हुनुपर्ने चाहिँ हाम्रो चाहिँ धारणा हो। यसको एप्लिकेसन्सहरू त भेराइटी अफ एप्लिकेसन्स छ जुन हामीले एक्सप्लेन गरिसकेका छौँ। Thank you है। केही क्वेसन छ भने राख्नुहोला।
सरले चाहिँ अघिबाटै ग्याप त्यो प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरमा चाहिँ ग्याप देखिरहेछ, यस्तो बेलामा चाहिँ कोअर्डिनेसनहरूको ल्याक भयो भनेर भन्नुभयो। त्यो स्पेसिफिकल्ली यस्तो यस्तो सेक्टरमा यसरी भइरहेछ, यो चाहिँ तपाईँहरूले प्राइभेट सेक्टरबाट गरिदिनु भयो भने सजिलो हुन्छ भन्ने एक दुईवटा इक्जाम्पल दिनुभयो भने हामीलाई सबैलाई बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई है।
ल हस्, मलाई त्यो शब्द युज गर्ने क्रममा अघि अर्को साथीले पनि प्रेजेन्ट गर्नुभयो कि हामी चाहिँ बिल्डअपमा पनि जाँदैछौँ, बनाउँदैछौँ, तैपनि रिकग्नेसन कन्टेस्ट छैन भनेर।
त्यो चाहिँ ग्याप भयो भन्नुभयो।
तर हुन्छ के कि एज अ पब्लिक सेक्टर चाहिँ लास्ट इयर हामीले चाहिँ नोटिस गऱ्यौँ ड्रोनको लागि चाहिँ जम्मा तिनवटा चाहिँ यतिजना छौँ, तर नोटिसबाट टेन्डरमा आउनुभयो तिनजना के, तिनजना, त्यो पनि स्पेसिफिकेसन प्लस रिक्वायरमेन्टै म्याच भइदिएन त्यतिखेर। त्यतिखेरको प्रक्रिया त्यस्तिकै अल्झियो। अब नेक्स्ट इयर यसपालि पनि गर्दैछौँ। अर्को एउटा त्यो देखियो। अर्को भनेको ग्याप भनेको हामी चाहिँ म यहाँ यो हलमा प्रवेश गर्नुभन्दा अगाडि के देखियो, ड्रोन चाहिँ एकदम नयाँ नयाँ जस्तो मलाई चाहिँ फिल भएको थियो एक हिसाबले, तर यहाँ आउँदाखेरि त धेरै काम भइसकेको रहेछ। प्राइभेट सेक्टरले चाहिँ अब मेलम्चीको उता के भन्छ एक हिसाबले काम गर्नुभएको छ, ठाउँ ठाउँमा चाहिँ इभन पब्लिक सेक्टरमा पनि ठाउँ ठाउँमा कन्सल्टेन्सीबाट काम भएको छ, तर त्यो कामहरू चाहिँ सबैलाई थाहा भइदिएन क्या।
ग्याप त्यो सेन्समा। नत्र आजको दिनमा चाहिँ ड्रोन किन्दै गर्दाखेरि चाहिँ हामी किन डराउनु आत्तिनु पर्ने त केही ठाउँ नै थिएन। यो कोअर्डिनेसन भइदिएको भए खासै नयाँ छैन, साथीहरू त हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ एक हिसाबले भन्नाले त्यस्तो ग्यापहरू देखिएको छ। टेक्नोलोजी छ, सबै कुरा छ, तर एकअर्का सबैलाई सेयरिङ भएन एक हिसाबले, ग्याप त्यो सेन्समा के मैले त्यो भन्न खोजेँ।
मलाई एउटा कुरा थप्न मन लाग्यो। सरले भन्नुभयो जस्तै यो ग्यापलाई फुलफिल गर्नलाई नै यो प्रोजेक्ट गरिरहेको हो कि। जस्तै यो इकोसिस्टम रिभ्यू रिपोर्ट भन्ने हामीले किन बनाइरहेको हो भन्दाखेरि लास्ट टाइम पनि अर्जुन सरले होम मिनिस्ट्रीबाट भन्नुभएको थियो, के के काम भइरहेछ त नेपालमा भन्ने कुरा थाहा पाउनलाई कम्पाइलेसन गरेर चाहिँ हामीले एउटा रिपोर्ट बनाउने भनेर चाहिँ यो काम गरिरहेको हो। त्यही भएर म I just wanted to add it त्यो कुरा सरकोमा।
एक्ज्याक्टली त्यही हो। भनेको यहाँ बसेर हामी चाहिँ करिब करिब त्यो भएको छौँ। अहिले टिममै बस्दाखेरि उहाँहरूले त गर्नुभएको छ सबैजनाले, जस्तो म नयाँ छु तर हाम्रो एपिएफको सरले चाहिँ त ए होइन मैले चाहिँ लाल बकैयाको म्यापिङ गर्न गएको थिएँ त डिजास्टर फ्लड पछि चाहिँ उहाँले सेयर गर्नु भन्नाले कामहरू भएको छ तर त्यो कोअर्डिनेसन छैन र सेयरिङ पनि भएको छैन एक हिसाबले। त्यो भएर त्यो कुरा त्यो ग्याप भन्दै थिएँ। हस् हस्।
हेलो, म इन्सपेक्टर वेद प्रकाश यादव, म सशस्त्र प्रहरी बलबाट हो र म आइटीमा काम गर्दैछु। सरले जुन ग्यापको कुरा गर्नुभयो त्यसमा मैले एक्ज्याक्ट के भन्न खोजेको भने, जस्तो यहाँ विभिन्न अघि प्राइभेट सेक्टरहरूले सबैजनाले काम भन्नुभयो र सबैको फोकस एउटै मैले देखेँ के, डिजास्टर म्यानेजमेन्ट, धेरैजनाको फोकस त्यसमा थियो। त्यो हुँदाखेरि डाटा डुप्लिकेसन बढी हुने तर काम थोरै हुने हो कि जस्तो लाग्यो कि, किनभने एउटै फिल्डमा हामी जाँदा पनि त्यहीँनिर जस्तो अब अर्थक्विककै कुरा हामीले गऱ्यौँ भने सबैले ड्रोन उडायौँ हामीले, सबैले ड्रोनको डाटा लियौँ, तर सेयर कसैले गरे जस्तो मलाई लाग्दैन कि। सेयर भएको होला, आफ्नो पेजमा भयो होला अथवा वेबसाइटमा भयो होला, तर फर्मली यसको चाहिँ स्टेक होल्डर को को हुनुहुन्छ, हामी कसलाई सेयर गर्नुपर्छ, कसलाई यो डाटा आवश्यक छ भन्ने त्यस्तो चाहिँ हामीले कहीँ पनि देखिएन क्या। जस्तो हजुरले डिजास्टर म्यानेजमेन्टको कुरा गर्दाखेरि एपिएफको म्यान्डेट नै हो एउटा डिजास्टर भनेको, तर यहाँ आएर मैले थाहा पाएँ भने धेरै साथीहरूले, धेरै प्राइभेट सेक्टरहरूले डिजास्टरमा काम गर्नुभएको रहेछ। इभन यस्तो यस्तो ठाउँमा काम गर्नुभएको रहेछ जहाँ एपिएफ स्वयं छ तर त्यो पर्सनलाई थाहा छैन क्या। त्यसकारण यदि तपाईँहरूसँग त्यो डाटा छ भने यदि त्यहाँको जुन एपिएफको हुनुहुन्छ अथवा अझ अदर सिक्युरिटी फोर्सेसका हुनुहुन्छ उहाँहरूसँग यदि हजुरहरूले कोअर्डिनेट गर्नुभयो भने अझ सजिलो हुन्छ कि भन्ने कुरा हो कि मेरो चाहिँ।
सरले भन्नुभएको कुरामा त्यो ग्याप अवश्य पनि भएको होला। जस्तै अब यो फ्लोको अघि पनि कुरा आएको थियो, जस्तै हामी चाहिँ स्टेक होल्डरहरूसँग सकेसम्म कम्युनिकेसन गर्न चाहन्छौँ कि जहाँ जहाँ हामी जान्छौँ कोअर्डिनेसन चाहिँ मेन्टेन होस् र यो चाहिँ जहिले पनि त्यो इन्फर्मेसन फ्लो चाहिँ स्मुथन होस् भन्ने चाहन्छौँ। तर भइदिन्छ के भन्दाखेरि सबै ठाउँमा त्यो हामी यस्तो बेलामा प्रोजेक्टमा गइरहेको हुन्छौँ कि जति बेला चाहिँ टाइम चाहिँ लिमिटेड टाइम फ्रेम हुन्छ हामीसँग, त्यति बेला जाँदाखेरि हामीले इच टाइम चाहिँ त्यो कम्युनिटीमा जाने अरू सबै स्टेक होल्डरहरूसँग भेट गरेर चाहिँ इन्फर्मेसनहरू सेयर गर्ने अनि वर्कसपहरू, ओरिएन्टेसन प्रोग्रामहरू राख्ने सबै बेलामा सम्भव नहुनसक्छ, तर सम्भव भएसम्म हामीले त्यो पनि गर्ने गरेका छौँ होइन। अनि त्यो केसमा चाहिँ समस्या के भइदिन्छ भन्दा जस्तै हामीले अब जिल्ला प्रशासनबाट लियौँ, त्यसपछि जहाँ अब लिनुपर्ने हो जस्तै अब कल्चरल मिनिस्ट्री अरू त्यस्तो केहीसँग छ भने उसले चाहिँ आफ्नो जहाँ जहाँ छ लोकल लेभलमा आफ्नो प्रतिनिधित्व गर्ने संस्थाहरू छ भने उनीहरूलाई फ्लो गरिदिनु पऱ्यो इन्फर्मेसन कि गभर्मेन्टको organisation as a government organisation. त्यो भयो भने अब वडा अध्यक्षलाई थाहा हुन्छ, वडा अध्यक्ष त लोकल लेभलमा रिप्रेजेन्ट गर्ने व्यक्ति हो नि त। भनिसकेपछि वडा अध्यक्षले पनि इभन आफ्नो वडामा शुद्ध इन्फर्मेसन कन्भे भएको हुँदैन। अनि यो पोलिटिकल इन्फ्लुएन्स र पोलिटिकल त्यो कोअर्डिनेसनले ग्यापले गर्दाखेरि समस्या के भइदिन्छ यस्तो केसमा भने अर्को पार्टीको चाहिँ आफ्नो सदस्यहरू छन् अरू केही छन् भने उसलाई थाहा हुँदैन। भनेपछि यस्तो यस्तो प्रब्लमहरू धेरै हुन्छन्, यसलाई कसरी एड्रेस गर्ने भन्ने कुराहरू त गभर्मेन्ट सेक्टरबाट नै जानु पऱ्यो। अनि लास्टमा मैले एउटा थप्न चाहेको कुरा, डेटा चाहिँ यो डुप्लिकेसनको कुराहरू आइरहेछ भनेर मैले ठ्याक्कै एड गर्न चाहेको कुरा चाहिँ यहाँ हो। नेपालमा भौगोलिक सूचना पूर्वाधारको चाहिँ सबभन्दा ठुलो ल्याकिङ चाहिँ प्रब्लम एसडिआई भनेर भन्छौँ हामी, स्पासल डेटा इन्फ्रास्ट्रक्चर भनेर। त्यो चाहिँ नेपालको केसमा सुरु गर्ने भनेर 2000तिर यो सर्वे डिपार्टमेन्ट र यो तिन चारवटा मिनिस्ट्रीहरू मिलेर सुरु नै गरेको, सेन्ससको डेटा, नापीको डेटाहरू एकै ठाउँमा इन्टिग्रेट गरेर चाहिँ त्यसलाई एउटा प्लेटफर्म बनाऊँ भनेर। तर त्यहाँबाट यति पहिला सुरु भएको इनिसिएसन चाहिँ अहिले लथालिङ्गको अवस्थामा छ कि।
अहिले अब नापी विभागमा पनि के एउटा डिभिजन खुलेर चाहिँ त्यो भौगोलिक सूचनालाई चाहिँ एकीकृत गर्ने र त्यसलाई चाहिँ नेसनल लेभलमा कसरी अब ग्लोबल लेभलमा LSDI भनेर चाहिँ लोकल स्पासल डेटा इन्फ्रास्ट्रक्चर, त्यसपछि NSDI भनेर नेसनल स्पासल डेटा इन्फ्रास्ट्रक्चरहरू यो तह तह अनुसार चाहिँ पूर्वाधारको कुनै एउटा प्लेटफर्महरू बनाउने भनेर चाहिँ अगाडि बढेको छ। तर इनिसिएसन धेरै पहिला भएर पनि अहिलेसम्म एक्जिक्युट हुन नसक्नु त्यो गभर्मेन्टको अरू योसँग रिलेटेड सेक्टर नापी विभाग लगायत सबै सेक्टरहरूको कमी कमजोरी हो जस्तो लाग्छ मलाई। यसमा धेरै ठुलो त्यो गरिरहनु पर्ने जस्तो लाग्दैन। एउटा इन्टिग्रेटेड सेन्ट्रलाइज कुनै सिस्टम बनाइदियो भने त्यो सिस्टम बनाउनलाई सबै पब्लिक प्राइभेट पार्टनरसिपहरू लागेर अगाडि बढ्यो भने चाहिँ केही न केही हुन सक्ला भन्ने लाग्छ। हस्, thank you.
तपाईँले चाहिँ राम्रै कुरा राख्नुभयो, तर के छ कि कतिपय कुराहरू अब ब्लेम गेममा जानुभन्दा पहिला जस्तो कि यो ड्रोन टेक्नोलोजीमा काम गर्ने साथीहरू प्रोबेबली फर्स्ट टाइम सबैजना सँगै बसेका छौँ हो। अब एक हिसाबको कोअर्डिनेसन यहीँबाट पनि स्टार्ट हुन्छ। जस्तो कि मलाई अब ड्रोन सम्बन्धी केही आयो भने केही साथीहरूसँग कन्ट्याक्टमा आएँ, त्यसरी पनि जान्छ, कोअर्डिनेसन बढ्छ नै। अब गभर्मेन्ट लेभलका केही लिमिटेसन्सहरू होला आफ्नो ठाउँमा चाहिँ, कमी कमजोरी त छ, अनि पो यो समस्या आएको छ त। अनि सुरुमै अघि पनि मैले सेयर गरेको थिएँ, हाम्रा जति पनि एप्रोचहरू छन् सबै रिएक्टिभ खालको, रिएक्टिभ पनि धेरै स्लो नै हुन्छन्। तर त्यो साइडहरूलाई नेगेटिभ कुराहरूलाई राखेर केही पोजिटिभ यसरी गरौँ कि फर्स्ट टाइम बस्दा छौँ, एक लेभलको कोअर्डिनेसन त्यहाँबाट स्टार्ट भयो र कतिपय स्टेक होल्डर साथीहरू जो बस्नु भएको छ अब त कर लाग्छ नि, यसमा चाहिँ यस्तो क्वेसन आउँछ, सम्बन्धित ठाउँमा त कुरा राख्नुहुन्छ नि त। यो कुरा राख्ने पनि सायद कोअर्डिनेटेड प्लेटफर्म भइसकेका थिएन ड्रोनको बारेमा, मलाई लाग्छ त्यस्तै। त्यो भएर बाँकीहरू सरहरूले सेयर गर्नुहोला। अर्को डाटा सिस्टमको जुन कुरा गर्नुभयो, डाटामा अलिकति चाहिँ डाटा पोर्टल हाम्रो चाहिँ गभर्मेन्ट एजेन्सीको कतै न कतै राख्नै पर्ने हुन्छ जस्तो लाग्छ ड्रोन सम्बन्धी चाहिँ। जस्तो कि डाटा एउटै इमेज एउटै हुनसक्छ, एप्लिकेसन फरक हुनसक्छ। त्यो भएर एउटै काममा चाहिँ मल्टिपल खर्च गर्नुभन्दा त्यो पोर्टल भयो भने हाम्रो अब्जेक्टिभ के हो, मेरो एउटा अब्जेक्टिभ होला, उहाँ सरको अर्को अब्जेक्टिभ होला, त्यसलाई युटिलाइज त गर्न सक्ने पोर्टलमा त जान सकिन्छ नि त। त्यो भएर एउटा डाटा पोर्टलको कुरा मैले मिस गरेको थिएँ, अघि सरहरूले पनि सेयर गर्नुभएको थियो। र डाटा पोर्टल कहाँ हुन्छ, ल्यान्ड म्यानेजमेन्ट अन्तर्गत हुन्छ कि डिपार्टमेन्ट अफ सर्वेतिर हुन्छ, कतै एउटा चाहिँ यो डाटा पोर्टल सम्बन्धी केही न केही कुरा राख्नुपर्छ जस्तो हामीले डिस्कस गरेका थियौँ अघि। Thank you है।
I'm sorry to inform you that we'll not be taking any more questions due to time constraint.
मैले अलिकति
Without further delay, now I'd like to welcome
question चाहिँ होइन, अलिकति एन्सर चाहिँ थियो उहाँको।
हाम्रो टिमकै केही त्यो क्ल्यारिफिकेसन केही थियो होला है।
उहाँले चाहिँ जुन भौगोलिक सूचना पूर्वाधारको विषय उठाउनु भएको थियो, अलिकति समय चाहिँ लथालिङ्ग भन्ने कुरा गर्नुभएको थियो। अब त्यो चाहिँ विभिन्न गभर्मेन्ट अर्गनाइजेसनहरूले चाहिँ डेटा प्रड्युस गर्छ। त्यो डाटा प्रड्युस गर्नको लागि अब पत्राचार भएर चाहिँ नापी विभागले विभिन्न समयमा चाहिँ त्यो डाटालाई एकीकृत गरेर एउटा चाहिँ जियो पोर्टल बनाउने प्रयास पनि गर्यो। अब तर चाहिँ एउटा चाहिँ त्यसको पोलिसी ऐन चाहिँ व्यवस्था भएपछि त्यो चाहिँ हुने जस्तो देखेर अब पत्राचारले मात्र केही नहुने रहेछ भनेर त्यसलाई एउटा नयाँ भू सर्वेक्षण ऐन भन्ने ड्राफ्ट भइरहेछ क्या अहिले। त्यसमा चाहिँ भौगोलिक सूचना पूर्वाधारको चाहिँ एकीकृत कलेक्सन गर्नलाई एउटा चाहिँ स्पेसल डाटा इन्फ्रास्ट्रक्चर जुन भौगोलिक पूर्वाधार महाशाखा छ हाम्रो नापी विभाग अन्तर्गत, त्यो महाशाखाको चाहिँ त्यसको वर्क प्रोसिड्योर के हुने, त्यसले डाटा कसरी कलेक्सन गर्ने, ओभरअल गभर्मेन्ट अर्गनाइजेसनहरूको चाहिँ डेटा प्रड्युस गरेको डाटालाई कसरी एकीकृत गरेर राख्ने भन्ने चाहिँ त्यो ऐनको ड्राफ्टमा म चाहिँ योभन्दा अगाडि फरक भूमिकामा थिएँ नापी विभाग अन्तर्गतको नापी कार्यालयमा। त्यसमा चाहिँ ऐनको ड्राफ्ट बनाउनको लागि सुझाव माग गर्दाखेरि त्यो कुराहरूलाई देखेकोले गर्दा त्यसमा चाहिँ केही काम भइरहेको छ है भन्ने इन्फर्मेसन चाहिँ फ्लो मात्र गर्न खोजेको। त्यो धेरै समयसम्म चाहिँ लथालिङ्ग चाहिँ भएर बसे तापनि अब केही कम्प्याक्ट रूप चाहिँ आउँदैछ है भन्ने इन्फर्मेसन दिन खोजेको। हस्, धन्यवाद।